Hello guys, welcome to back my new vlog. के छ तपाईँहरू अर्को भगवान् सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि सन्चै आरामै छु। अनि मेरो आँखामा चाहिँ यहाँ घामको लाइट परेको भएर चाहिँ मैले यसरी भ्लग बनाउँदैछु। अनिखेरि यो मेरो पछाडि चाहिँ जुन तपाईँहरूले हिमालको भ्यू देख्नु भइरहेको छ नि, हो यो भ्यू चाहिँ म एकछिनमा तपाईँहरूलाई देखाउँछु। यो चाहिँ भ्यू मेरो घरको छतबाट देखिने भ्यू हो। मान्छेहरू चाहिँ कति कति पैसा तिरेर पोखरा, लुम्बिनी, मनाङ मुस्ताङ, अप्पर मुस्ताङ कहाँ कहाँ जान्छन् यही हिमालको भ्यू हेर्नको लागि। तर यदि हाम्रो गाउँमा आउनुभयो भने चाहिँ तपाईँहरूले फ्रीमा यस्तो हिमालको भ्यू हेर्न सक्नुहुन्छ र फोटो भिडियोहरू पनि थुप्रै खिच्न सक्नुहुन्छ। र म देखाउन चाहँदैछु ढ्यान। ल हेर्नुहोस् गाइज, मेरो घरको छतबाट चाहिँ यस्तो बवाल भ्यू देखिन्छ कि हिमालको। ल हेर्नुहोस्, म तपाईँलाई चाहिँ देखाउँछु यतादेखि उतासम्म हेर्दै जानु होला। मान्छेहरू चाहिँ पैसा लाखौँ लाख तिरेर मनाङ मुस्ताङ, अप्पर मुस्ताङ ए कहाँ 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 बेस क्याम्प भनेर जान्छन्। तर मेरो गाउँमा आउनुभयो भने चाहिँ तपाईँहरूलाई त्यस्तो पैसाहरू केही पनि तिर्नु पर्दैन। म चाहिँ यहाँ जुम गरेर देखाउन जाँदैछु तपाईँहरूलाई चाहिँ। ल हेर्नुहोस् चाहिँ कस्तो दामी देखिरहेको। अझ यो अहिले त घाम लाग्यो भएर उयो यो जुन यहाँ खाली खाली देखिरहेको छ नि, हो यहाँतिर त हिउँ पग्ली पनि सक्यो। अझ बिहानै सबेरै उठेर हेर्नुपर्छ, यस्तो बवाल देखिन्छ नि, आमा सो ब्युटी के, बवाल बवाल सौन्दर्य देखिन्छ। ऊ यतापट्टि त अझ पग्ली पनि सकेछ। ल हेर्नुहोस् यतापट्टि बिहान पख त आहा मनै श्रिङ हुन्छ कि बिहान उठेर आएर हेर्नुपर्छ है। यो हिमालहरूको नाम चाहिँ के हो थाहा छैन मलाई, तर जे भए पनि बबालै भ्यू चाहिँ देखिन्छ है। ल हेर्नुहोस् सी। अनि तपाईँहरूलाई कस्तो लाग्यो मेरो ब्लग? I hope तपाईँहरूलाई मन पर्यो होला भन्ने मैले आशा राखेको छु। अनि भन्दै भोलि भोलि पनि यस्तै नयाँ नौलो भ्लग लिएर तपाईँहरूसम्म उपस्थित हुने नै छु भन्दै आजको लागि यति नै। Okay, bye, see you again guys, Jay Nepal.